दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश सुवेदी। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ, भावाना शाही, नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था समन्वय विभागको केन्द्रीय सदस्य, नेपाल सांस्कृतिक सङ्घको निवर्तमान केन्द्रीय सदस्य रहँदै आउनुभएको छ र उहाँ नेपाली कङ्ग्रेसको युवा नेत्री पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद, नमस्कार।
अहिले राजनीतिक गतिविधिहरू कसरी सञ्चालन गरिरहनु भएको छ, कसरी आफ्नो क्रियाशीलता देखाइरहनु भएको छ?
अब अहिलेको राजनीतिक गतिविधि हेर्दाखेरि चाहिँ एकदमै दयनीय लाग्दो छ। जुन जनताले अपेक्षा गरिरहेका थिए त्यो चाहिँ एकदमै विपरीत भएको छ। असंवैधानिक प्रक्रियालाई हाम्रो जुन अहिले नेतृत्व गरिराख्नु भएको छ, के अरे यो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको जुन यो चाहिँ काम व्यवहार छ, यो प्रति चाहिँ जनता एकदमै असन्तुष्ट जनाइरहेको अवस्था छ र यहाँहरू सबैले देख्नु भएको छ। र म अर्को कुरा के भन्छु भने अब यहाँनिर जस्तै 5 वर्षको लागि जनताले दिएको म्यान्डेट लाई व्यवस्था गरी जुन खालको यो व्यवहार, जुन खालको रवैया, जुन खालको चाहिँ यहाँनिर चाहिँ अहिले सबै रोड सडकमा भनेपछि कसले चलाउने त देश भन्ने कुराको चाहिँ एकदमै जिज्ञासा आइरहेको बेलामा मेरो पनि यो विचार र राजनीतिक शक्तिको ठुलो लडाइँमा मेरो पनि उपस्थिति काहीँ न काहीँ भनौँ मेरो पार्टीगत हिसाबले म नेपाली काङ्ग्रेसमा आस्थावान र म क्रियाशील भएर लागिरहँदा मलाई पनि यो जुन जनताले गरेको अपेक्षा विपरीत काम चाहिँ नभएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ।
वर्तमान सरकारले गरेको जुन अहिलेको एक्टिभिटी छ अथवा संसद विघटनको अवस्था छ, त्यसप्रति असन्तुष्टि छ यहाँको?
एकदमै असन्तुष्टि छ, किनभने अब असन्तुष्टि छ। अब अहिले जुन उहाँले असंवैधानिक भनेको त संविधानमै नभएको जुन काम गर्नुभयो त्योप्रति त सबैको असन्तुष्टि हुन स्वाभाविक छ। त्यसका बिचमा पनि सडकमा नारा लगाउँदै गर्दा एकदमै जिम्मेवार नेताहरूले जुन खालको चाहिँ त्यो भनौँ अब अपशब्द, यो राज्यमा नेतृत्व गर्ने जुन आदरणीय व्यक्तित्व भनेर हामीले चिनेका छौँ, हिजोका दिनदेखि चिनेर अहिलेसम्म चिनिराखेका छौँ भने उहाँहरूले नै त्यस्तो खालको जुन चाहिँ महिलाको अङ्ग मिसिएर चाहिँ यो केपी ओलीले गरेको व्यवहार, अनि के अरे यो आफू मरे डुमै राजा, केपी ओली तिम्रो पोइ विद्या तिम्रो सिन्दुर खै भन्ने लगायतका जुन एक खालका चाहिँ एक खालको त्यो कुराहरू आइरहेको छ, यो प्रति म एकदमै असन्तुष्टि मात्रै होइन, सकिन्छ भने त यस्तो अपशब्द बोल्ने र बोल्न सिकाउने तत्त्वहरू अथवा नेताहरूलाई नै जेल हाल्नुपर्छ भन्ने चाहिँ मेरो त एकदमै त्यो मेरो आफ्नो कुरा चाहिँ मेरो विचार पनि त्यही हो। किनभने उहाँहरूले जे गर्न मिल्छ त्यो कुरा गर्नु पर्यो, जे भन्न मिल्छ त्यो कुरा चाहिँ भन्नु पर्यो।
सडकबाट तथा नाम गरिरहनु भएन।
सडकबाट तथा नाम गरेर महिलामाथि हुने दुर्व्यवहार, महिलामाथि चाहिँ एकदमै अपहेलित गरेर बोलिने शब्दहरू, दलितमाथि भएका जुन प्रहारहरू, हिजो जातीय नारा लगाएर चाहिँ हामी तपाईँको त दलितको उत्थानका लागि, महिलाको उत्थानका लागि हामी चाहिँ काम गर्छौँ भनेर ठुला ठुला भाषण दिने नेताहरूले नै आज यी शब्दहरू सुनाउँदै गर्दा के अपेक्षा गर्छन् त के अरे जनमासले र हामी केही सचेत नागरिकहरूले उहाँहरूबाट के अपेक्षा गर्ने? अब के छ त उहाँहरूको चाहिँ बाटो, के उहाँहरूको एजेन्डा नै त्यो हो या चाहिँ उहाँले साँच्चीकै हामीलाई चाहिँ भेडा ठान्नु भएको हो? यो कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँले कानुनी रूपमा चाहिँ कानुनको कटघेरामा उभिएर चाहिँ राख्नुपर्छ भन्ने मलाई त लाग्छ।
कसले के अभिव्यक्ति राख्नुभयो?
उहाँले हाम्रो जस्तैमा आदरणीय अहिले जुन माधब नेपाल हुनुहुन्छ, उहाँले भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा आफू मरे डुमै राजा। अनि के उहाँ मरेपछि अथवा यहाँका जति राजनीति गर्ने नेतृत्वहरू मरेपछि साँच्चीकै डुम राजा हुन्छन् भन्ने उहाँले भन्नुभयो त? अनि के डुम भनेर अब के अरे भनौँ न, अब त्यो डुमै भने हुने नतर नहुने चाहिँ उहाँको त्यो कस्तो त्यो मुखमै त्यो भरिएको के त्यो अन्तर आत्मादेखि भनेको शब्द हो नि त। अनि त्यही दलितका नाममा चाहिँ नारा लाउने, दलितका लागि म हितका लागि चाहिँ काम गर्छु भन्ने, दलितका बारेमा ठुला ठुला चाहिँ दलितको पहुँच भएको ठाउँमा, दलितको ठुलो बस्ती भएको ठाउँमा चाहिँ उहाँले चाहिँ दलितका रूपमा चाहिँ नारा लाउँदै गर्दा अनि आज त्यो भन्न कतिको सभ्य हो भन्ने कुरा ठान्न नसक्ने मान्छेले अहिले पनि म चाहिँ नेकपाको अध्यक्ष भएर भोलिको भावी प्रधानमन्त्री हुन्छु भन्ने कसरी कल्पना गर्नुभयो? त्यो के साँच्चीको उहाँले बोल्नुभएको कुरा सही छ र?
बाहिर बजारमा हल्ला चलेको अनुसार नेपाली कङ्ग्रेसको समर्थनमा केपी ओलीले संसद विघटन गर्नुभएको भन्ने पनि छ हैन? तपाईँ त नेपाली कङ्ग्रेसको एउटा युवा नेता पनि हुनुहुन्छ, के छ यो हो त?
अब यो भन्ने कुरा त बजारमा हजार मान्छे हुन्छन्, अब कसले के भने भन्ने कुरा त अब हामी तपाईँ हामीले सबैले सुनिराखेको अवस्था छ होइन। अब मलाई के लाग्छ भने उहाँहरूले सरकार जनताले दिएको मेन्डेटलाई उहाँले सहजै रूपमा आफ्नो चाहिँ जनताको हितमा काम नगरी, आफ्नो पदलाई युटिलाइज नगरी उहाँले जुन जनताको यो दिएको मेन्डेटमाथि बलात्कार जुन गर्नुभएको छ, यो दोष शेरबहादुर देउवा अथवा हाम्रो नेपाली काङ्ग्रेसलाई दिनु भनेको महागलत हो। किनभने हामी त नेपाली काङ्ग्रेसको नेतृत्वमा के अरे यो जुन स्थानीय इलेक्सन भयो, के अरे प्रदेश भयो, सङ्घीय चाहिँ चुनाव भयो, यो त हामी चुनाव हार्छौँ भन्दै गर्दा पनि काङ्ग्रेसले जनताको हितका लागि, जनताको जितका लागि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने आधारमा त आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा त यो चुनाव भएको छ। यो कुरा त हामीले देखेका छौँ नि, सबै तपाईँ हामी सबैले देखेका छौँ। यो कुनै पनि व्यक्ति विशेष म पार्टीको नजिक भएर चाहिँ नेता नजिक भएर यो भनेको होइन। यो त इतिहासमा स्वर्णिम अक्षरले लेखिएको कुरा कसैले मेटाएर मेटाउन सक्दैन। यो तपाईँ हाम्रो
यो सबैको जड नेपाली कङ्ग्रेस नै हो भन्ने भनाइ छ नि। जसरी जनताले नेपाली कङ्ग्रेसलाई बहुमत दिएर पठाए हैन, जनताको इच्छा आकाङ्क्षा अनुरूप काम गर्न सकेन र अहिलेको नेकपालाई बहुमत झन्डै 2/3 मत दिएर पठाएका हुन् भन्ने कुरा छ नि। नेपाली कङ्ग्रेसले जनभावना अनुरूप काम गर्न नसकेकै हो त यो के हो?
यसमा मलाई के लाग्छ भने अब नेपाली काङ्ग्रेसले नगरेको हो, नगरेको चाहिँ नगर्न सकेर चाहिँ कम्युनिस्टले पाए भन्ने कुरा यो जुन बुझाइ छ, यो चाहिँ एकदमै भ्रम सिर्जना छ। उहाँले भ्रम सिर्जना गरेर जनतालाई चाहिँ आफ्नो काबुमा लिने जुन खालको चाहिँ काम गरिराख्नु भएको छ, यसको फलस्वरूप अहिले जनताहरू रोडमा आइरहेछन्। म के भन्छु भने एउटा कुरा एक्लै लड्न सक्ने क्षमता भएपछि दुईटा मिलेर लड्दैन। म कसैसँग लडाइँ गर्न जाँदैछु भने म एक्लै लड्न सक्ने मसँग हिम्मत छ भने म दुईटा मिल्न पर्दैन। मलाई भनेको मतलब एक्लै माओवादी एमाले काङ्ग्रेससँग लडेर चुनाव जित्न सक्ने त्यो ल्याकत राख्थ्यो भने दुईटा पार्टी कम्युनिस्ट मिल्दैन थियो। त्यो त डराएरै काङ्ग्रेससँग चाहिँ उनी दुईटा पार्टी मिले। अब मिलिसकेपछि काङ्ग्रेसले 2003 सालदेखि अहिलेसम्मको तपाईँ चाहिँ इतिहास हेर्दै आउँदा काङ्ग्रेसकै भुमरीमा राजनीति घुमेको देखिन्छ अहिलेका पिरियडसम्म। अब काङ्ग्रेसले केही पनि गरेन भन्नु चाहिँ यो एकदमै नजायज चाहिँ कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। मैले भन्नै पर्दा के हो भने काङ्ग्रेसले हिजो हजुरको बिजुली बाटाघाटा, तपाईँको अहिलेको जुन यो मिडियादेखि लिएर सबै हामीले अहिले मोबाइल, ल्यापटप, हरेक जे जे हामीले सुख सुविधा वाइफाईदेखि लिएर सबै कुरा हामीले उपभोग गरिरहेछौँ, त्यो पनि त नेपाली काङ्ग्रेसले गरे। हिजो कम्युनिस्टलाई 2/3 बहुमत दियो 64मा, संविधान बनाउन सकेन। संविधान बनाउन नसकेपछि स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा ठुलो पार्टी बन्यो, भनौँ सुशील कोइराला सभापति हुँदै गर्दा संविधान बन्यो, संविधान चाहिँ बन्यो र कार्यान्वयन कसको पालामा भयो? शेरबहादुर देउवाको पालामा। उहाँले आफू चुनाव हार्दैछौँ भन्ने थाहा छ उहाँलाई, उहाँ डाइनामिक लिडर, उहाँ चाहिँ प्रजातन्त्रवादी नेता। हिजो प्रजातन्त्र स्थापना गर्नको लागि उहाँको ठुलो भूमिका छ। उहाँलाई थाहा नभएर अरू हामीलाई थाहा छ भन्नु चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा उहाँहरूले चाहिँ आफू मात्रै मान्छे मेरो गोरुको 12 टक्का भने जस्तो शेरबहादुर कोही पनि होइन अथवा चाहिँ काङ्ग्रेसका नेताहरू कोही पनि होइन, हामी सबै हौँ भन्ने खालका जुन खालको चाहिँ नारा लाउनु भएको छ।
तपाईँले यो तर्क गरिरहँदा शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको छ र नेपाली कङ्ग्रेसको सच्चा लिडर हो र एउटा प्रजातन्त्रवादी लिडर हो भनिरहँदा शेरबहादुर देउवा विरुद्ध अहिले जनमानसमा छ नि यो नेगेटिभ कुराहरू छ नि, यो कहाँबाट यो यसरी आयो त? यो
अब मलाई के लाग्छ भने शेरबहादुर देउवाको विरुद्धमा जुन काम गरिराखेका छन्, जुन बलियो मान्छे छ, जुन चाहिँ भनौँ न केही गर्न सक्ने खालको छ, उहाँका विरुद्धमा जानुभएको छ भने यो त एकदमै गलत कुरा हो। शेरबहादुर देउवा हिजो प्रधानमन्त्री हुँदै गर्दा उहाँहरूले किन जान्नु भएको छैन, किन बुझ्नु भएको छैन, तर बुझी बुझी बुझ पचाउनु भएको छ जस्तो लाग्छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा कदम जम्का कुरा त शेरबहादुर देउवाले ल्याएको हो नि त। कदम आज कर्णालीको महिला यहाँसम्म आइपुग्ने फर्मुला त उहाँले ल्याएको हो नि।
कदम जम कर्णाली महिला दलित जनजाति आदिवासी सारा महिला आयोग, दलित आयोग, जनजाति आयोग लगायतका हरेक अहिले चाहिँ नेपाली काङ्ग्रेसमा के अरे यो जुन हामीले वृद्ध भत्ता बाँड्यौँ भनेर जुन फुर्ती लाउनेहरूलाई ढोकुटी जम्मा गर्ने कामदेखि लिएर हरेक कामहरू चाहिँ शेरबहादुर देउवाको पालामा भएको छ, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको बेलामा भएको छ। भनेपछि अब यो मलाई के लाग्छ भने हामीहरूले जे जे काम गर्नुभयो गरेका छौँ र हाम्रा नेताहरूले जे जे काम गर्नुभएको छ, हाम्रो नेतृत्वमा जे जे काम भएको छ त्यो चाहिँ प्रचार गर्न नसकेको अवस्था हो। अरूले एउटा काम गर्छन्, 100वटा प्रचार गर्छन् थपेर, तर काङ्ग्रेसले 100वटा काम गर्छ, एउटा पनि प्रचार गर्दैन। त्यसको गल्ती चाहिँ हामीमाथि थुपारिएको छ र यो गल्तीको श्रेय हामीले पनि लिनुपर्छ, किनभने यो प्रचार गर्नमा चाहिँ हामी पछाडि छौँ।
नेपाली कङ्ग्रेसका अहिलेका गतिविधिहरू के छन् र कस्ता गतिविधिमा तपाईँ संलग्न हुनुहुन्छ र यो अहिलेको वर्तमान सरकारको विरुद्ध के कस्ता आवाजहरू उठाइरहेछ र उठाउनु चाहिँ के पर्थ्यो?
अब नेपाली काङ्ग्रेसको गतिविधि मैले अघि पनि भनिसकेँ होइन। नेपाली काङ्ग्रेसको गतिविधि अहिले जे भइरहेछ के अरे भनौँ न, यो यिनीहरूले गरेको जुन हत्कण्डा जुन मचाएको छ, यसका विरुद्धमा जनताले पाउनुपर्ने अधिकार माथि उहाँहरूले गरेको जुन व्यवहार छ त्यसलाई चाहिँ चिर्नको लागि हामीहरूले अब भनौँ न, नेपाली काङ्ग्रेसले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस एउटा प्रजातन्त्रवादी पार्टी भएको हुनाले होइन, जनतालाई सहज वातावरणमा राख्नको लागि के अरे जुन खालको गतिविधि चाहिँ उहाँले गर्नुभएको छ। अब काङ्ग्रेसले, मैले भने नि, काङ्ग्रेसले नै यहाँसम्म भनौँ न, अब यो संविधान बनाउने कुरादेखि लिएर हरेक नागरिकका हक अधिकारका कुरादेखि लिएर यो नागरिकताको विषयमादेखि लिएर अब सबै काम त काङ्ग्रेसले गरेको छ। अबका दिनमा पनि काङ्ग्रेसले नै चाहिँ गर्नुपर्छ, किनभने यो जनता चाहिँ कस्तो भयो भने तपाईँको के अरे अभिभावकविहीन भयो के। अब अभिभावकविहीन भएपछि अभिभावकको चाहिँ भूमिका नेपाली काङ्ग्रेसले खेल्नुपर्छ भन्ने कुरामा चाहिँ म जोड दिन्छु। र नेपाली काङ्ग्रेसले पनि यही कुरालाई अगाडि बढाएको छ। जनता चाहिँ अभिभावकविहीन भए, अब यिनीहरूलाई चाहिँ अभिभावकको अनुभव चाहिँ हामीले गराउनुपर्छ, के अरे जनतालाई साहस फेर्न मौका चाहिँ हामीले दिनुपर्छ, एकचोटि चाहिँ हामीले चाहिँ अवसर दिनुपर्छ भन्ने खालको हाम्रो भनाइ छ।
यहाँ कर्णाली प्रदेशबाट नेतृत्व गर्नुहुन्छ। कर्णालीमा रहेका महिला अहिले नेपाली कङ्ग्रेसको एउटा विभागमा सँगसँगै नेपाल सांस्कृतिक सङ्घको निवर्तमान केन्द्रीय सदस्य रहेर काम पनि गर्नुभयो। भनेपछि कसरी सम्भव भयो यो कुरा?
अब यसमा त कर्णाली अहिले पनि राज्यको उपनिवेशमा छ। हामीले जसले जतिसुकै ठुला भाषण गरे पनि, नारा लगाए पनि, यो प्रत्यक्ष रियालिटी कुराहरू गर्दाखेरि भाषण र आसनमा मात्रै हाम्रो सबै कुरा सीमित हुँदैन। वास्तविक कुरालाई निहालेर हेर्ने हो भने कर्णाली प्रदेश मैले भने अहिले पनि राज्यको उपनिवेशमा छ। यसलाई यो हाम्रो कर्णालीका महिलाको जीवनस्तर उकास्नको लागि भावाना शाही जस्ता हजारौँ महिलाहरू जन्मिनु पर्यो र यो पार्टी ऊ पार्टी त्यो पार्टी के अरे नभनिकन हामी जुनसुकै पार्टीमा हामी लागौँला, जुनसुकै पेसा व्यवसायमा हामी लागौँला महिलाहरूको हकमा, तर अन्याय र अत्याचारका विरुद्धमा एउटै आवाज चाहिँ हामीले जबसम्म उठाउँदैनौँ त्यहाँसम्म कर्णालीको विकास र कर्णालीका महिलाको स्तर एकदमै भनौँ गाह्रो अवस्था छ। त्यसमा के अरे अब म यहाँसम्म आउनको कसरी आउनुभयो भन्नुभयो, धेरै दुःख सङ्घर्षका बावजुद पनि हिजो माओवादीले भनौँ अब एकदमै माओवादीको चपेटामा परेर धेरै दुःख सङ्घर्ष का साथ भनौँ म हिजो अब एउटा कर्णालीमा पनि एउटा सामान्य चाहिँ भनौँ अब घरमा हुर्केको मान्छे आज यहाँसम्म आइपुग्दा त धेरै मान्छेलाई ओह वाह कसरी आयो भन्ने लाग्न सक्छ, त्यो स्वाभाविक कुरा हो। तर यहाँसम्म आइपुग्नलाई धेरै गाह्रो छ एकदमै चाहिँ जसरी चाहिँ बाहिर देखिराख्नु भएको छ त्यो चाहिँ एकदमै सजिलो छैन, गाह्रो छ। तर जहाँ सङ्घर्ष हुन्छ त्यहाँ चाहिँ समस्याको समाधान हुन्छ। मलाई लाग्छ सङ्घर्ष बिनाको जीवन जिउन चाहने मान्छेहरू कहिले पनि प्रगति गर्दैनन्।
तपाईँ काठमाडौँ प्रवेश कुन उद्देश्य राखेर गर्नुभएको थियो?
म त काठमाडौँ प्रवेश गर्दाखेरि पनि यही राजनीतिक नै हिसाबले चाहिँ मैले खासमा प्रवेश गरेको। म नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थामा चाहिँ पहिला म नेपाल नेभी सङ्घमा म चाहिँ पढ्दाखेरि नै इन्भल्भ थिएँ। अनि त्यसपछि अब नेपाल साइन्स सङ्घको जिल्ला सभापति भएँ। अनि त्यसपछि फेरि यहाँ भेला काठमाडौँमा चाहिँ यो सभापतिहरूको भेला भयो। 75 जिल्लामा 74 केटा सभापति थिए, एकजना म सभापति महिला सभापति कालीकोटको थिएँ। अनि त्यसपछि अब सांस्कृतिक कार्यक्रम, अब पार्टीको चाहिँ भातृय संस्था, त्यहाँ गिरिजाबाबु सभापति हुनुहुन्छ, शेरबहादुर देउवा लगायतको ठुलो नेताहरूको चाहिँ एकदम भनौँ न बाक्लो उपस्थिति हुन्छ र त्यहाँ तपाईँले चाहिँ आफ्ना कुराहरू पनि राख्न पाउनुहुन्छ र तपाईँले सुन्न पनि पाउनुहुन्छ भन्ने खालको हाम्रो सांस्कृतिक सङ्घको सभापति तत्काल त्यतिखेर तीर्थ थापा हुनुहुन्थ्यो, उहाँको फोन गयो। अनि त्यसपछि अनि मलाई एकदमै गर्व लाग्यो, म काठमाडौँ पनि देख्न पाउने भएँ, हाम्रा नेताहरूका कुरा पनि सुन्न पाउने भएँ, रेडियो र टिभीमा मात्रै सुन्थेँ, अब त प्रत्यक्ष देख्न पनि पाउने भएँ। अनि मलाई यस्तो यस्ता कुराहरूले एकदम मनमा खेल्न थाले, एकदमै खुसीका साथ चाहिँ म यो काठमाडौँ प्रवेश गरेँ। र अहिलेका दिनसम्म पनि मैले आफ्नो बारेमा भन्दा पनि पार्टीको हितका लागि मात्रै सोचेँ।
विचार र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भावाना शाही, नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था समन्वय विभागको केन्द्रीय सदस्य, नेपाल सांस्कृतिक सङ्घका निवर्तमान केन्द्रीय सदस्य र युवा नेतृत्व, जसले लामो समय नेपाली कङ्ग्रेसको राजनीतिमा योगदान गर्दै आउनुभएको छ। उहाँहरूको विचार यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउनुहोला भन्दै आजको कार्यक्रमबाट म गणेश सुवेदीलाई पनि बिदा दिनुहोस्। नमस्कार।